बिपिन जोशी चाहिँ उनी प्यालेस्टाइनमा प्यालेस्टाइनी हमास समूहबाट लामो समय भइसकेको छ। उनी मङ्सिरबाट चाहिँ गिरफ्तारीमा परिरहेका। कतारसँग समन्वय गर्ने हो भने प्यालेस्टाइनले उनलाई सजिलै रिहा गर्न सक्ने आधारहरू छ, किनभने प्यालेस्टाइन र कतारको सम्बन्ध धेरै नजिक छ भनेर भनिएको छ। र यो कूटनीतिक पहल गर्नका लागि सरकार चुकिरहेको बेलामा, राजा यहीँ आएको बेलामा चाहिँ यो कुरालाई विशेष ध्यान र जोड दिएर यो कुरालाई उठाउने हो भने नेपालका सरकार प्रमुख, सरकारमा रहेका व्यक्तिहरूले यो कुरालाई चाहिँ विशेष ध्यान दिने हो भने चाहिँ निकै चाँडै बिपिन जोशी पत्ता लाग्न सक्ने आधारहरू रहेका छन्। यसमा समन्वय कतारले गर्न सक्छ। विश्व राष्ट्र शक्तिहरूलाई हल्लाइरहेको कतार आज महत्त्वपूर्ण देश र शक्तिशाली देशहरूको सूचीमा रहेको छ। साउदी अरेबिया जस्तो देशले नाकाबन्दी लगाउँदा होस् वा त्यहाँ चाहिँ नाकाबन्दी लगाएसँगै त्यहाँ विभिन्न आर्थिक गतिविधिहरूमा चाहिँ ठप्प पार्ने कोसिस गर्दा पनि नझुकेको वर्ल्ड कपलाई, विश्वकपलाई 2022मा महत्त्वपूर्ण रूपमा।